नमस्कार। आज मात्र नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्था नियमन विभागबाट घ वर्गका इजाजत पत्र प्राप्त लघुवित्त वित्तीय संस्थाहरूको जारी गरिएको एकीकृत निर्देशन 2078 मा संशोधन, परिमार्जन र केही कुराहरू थप गरिएको बेहोरा जानकारी गराएको छ। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 79 ले दिएको अधिकार प्रयोग गरी यो निर्देशन जारी गरिएको हो। नेपाल राष्ट्र बैंकबाट घ वर्गको इजाजत पत्र प्राप्त लघुवित्त वित्तीय संस्थाहरूलाई जारी गरिएको एकीकृत निर्देशन 2078 मा संशोधन, परिमार्जन, थप व्यवस्था सम्बन्धमा विद्यमान व्यवस्थामा लाभांश वितरण सम्बन्धी व्यवस्थामा संशोधन गरिएको छ। पहिला वार्षिक 20% भन्दा बढी लाभांश नगद वा बोनस वितरणको प्रस्ताव गरेमा 20% भन्दा माथिको प्रस्तावित लाभांशको 50% हुने रकम साधारण जगेडा कोषमा जम्मा गर्नुपर्ने थियो भने हाल त्यसमा संशोधन भएर वार्षिक 15% भन्दा बढी, पहिला 20% थियो, अहिले 20%बाट 5% घटाएर 15% भन्दा बढी नगद वा बोनस लाभांश वितरणको प्रस्ताव लघुवित्त वित्तीय संस्थाहरूले गरेमा 15% भन्दा माथिको प्रस्तावित लाभांशको 50% हुने रकम साधारण जगेडा कोषमा जम्मा गर्नुपर्ने हुन्छ। अर्को कुरा के संशोधन गरिएको छ भने विगत 2 वर्षदेखि कर्जा उपभोग गरी असल वर्गमा परेका व्यक्तिको हकमा रु 15 लाख रुपैयाँ सीमा कायम गरिएको छ भन्ने कुरा पहिला जुन थियो, अब त्यो कुरालाई हटाइएको छ। अब विपन्न तथा न्यून आय भएका समूहमा आबद्ध भएका वा नभएका व्यक्तिलाई स्वीकारयोग्य धितो लिई कृषि लघु उद्यम वा व्यवसाय सञ्चालन गर्न प्रति व्यक्ति बढीमा रु 7 लाख रुपियाँसम्म लघु कर्जा उपलब्ध गराउन सकिनेछ। पहिला यो सीमा 15 लाखसम्म थियो। यदि कुनै पनि ऋणीले 2 वर्षदेखि कर्जा उपभोग गरी असल वर्गमा परेमा, असल वर्गको कर्जा भनेको बाखा ननागेको वा एक महिनासम्म 30 डेजसम्म बाका नागेका ऋणहरूलाई असल ऋण भनेर भन्छौँ, असल वर्गका कर्जा भनेर भनिन्छ। अर्को कुरा के गरिएको छ भने बिना धितो सामूहिक जमानीमा वा धितोका सुरक्षणमा लघु कर्जा प्रदान गर्दा एक ऋणीले एकभन्दा बढी लघु वित्तीय संस्थाबाट कर्जा लिए नलिएको यकिन गरी यस व्यवस्था बमोजिमको एकल ग्राहक कर्जा सीमा ननाग्ने गरी मात्र कर्जा प्रदान गर्नुपर्ने थियो भने अहिले बिना धितो सामूहिक जमानीमा वा धितोको सुरक्षणमा लघु कर्जा प्रदान गर्दा एउटा ऋणीलाई एउटा मात्र लघु वित्त वित्तीय संस्थाले यस व्यवस्था बमोजिमको कर्जा सीमा ननाग्ने गरी कर्जा प्रवाह गर्नुपर्नेछ। यसको मतलब एक ऋणीले एक लघु वित्तीय संस्था क वर्गको वित्तीय संस्थाबाट मात्र ऋण लिन पाउनेछ, त्यो पनि एकल कर्जा सीमा ननाग्ने गरी। क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूबाट कर्जा लिएका ऋणी लघु वित्त वित्तीय संस्थाबाट कर्जा लिन योग्य हुने छैनन्। यानि कि जसले क वर्गको, ख वर्गको वा ग वर्गको बैंक तथा वित्तीय संस्थाबाट ऋण लिएका छन् भने त्यस्ता ऋणीहरूले घ वर्गको इजाजत प्राप्त लघुवित्त वित्तीय संस्थाबाट ऋण लिन अयोग्य ठहरिनेछन्। यस प्रयोजनका लागि अन्य ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिए नलिएको सम्बन्धमा ऋणीको सो घोषणा गराउनुको साथै ऋणीले सो घोषणा गर्नुपर्नेछ कि उसले मल्टिपल ब्याङ्किङ गरेको छैन, यानि कि अरू ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिएको छैन भन्ने कुराको सो घोषणा गर्नुपर्ने हुन्छ। साथै कर्जा सूचनाको आधारमा समेत अन्य ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिए नलिएको यकिन गर्नुपर्नेछ। अर्को कुरा क्लाइन्ट प्रोटेक्सन फन्ड सम्बन्धी व्यवस्था, यानि कि ग्राहक संरक्षण कोष सम्बन्धी व्यवस्था। वार्षिक 20% भन्दा बढी लाभांश नगद वा बोनस वितरणको प्रस्ताव गरेमा 20% भन्दा माथिको प्रस्तावित लाभांश 25% हुने रकम क्लाइन्ट प्रोटेक्सन फन्डमा राख्नुपर्ने व्यवस्था थियो भने अहिले यसलाई घटाएर वार्षिक 15% भन्दा बढी लाभांश वितरणको प्रस्ताव गरेमा 15% भन्दा माथिको प्रस्तावित लाभांशको 35% हुने रकम ग्राहक संरक्षण कोषमा जम्मा गरी राख्नुपर्नेछ। त्यस्तै शिक्षा कार्यक्रमहरू अभिमुखीकरण पुनर्ताजगी गराउने कार्य नेपालभित्र मात्रै गर्नुपर्ने भन्ने कुरा थपिएको छ। अर्को कुरा भनेको संस्थाले कर्मचारीहरूलाई लघुवित्त वित्तीय कारोबारसँग सम्बन्धित तालिम प्रत्येक 2 वर्षमा कम्तीमा एक पटक प्रदान गर्नुपर्नेछ। संस्थामा दक्ष जनशक्तिको विकास गर्नका लागि नयाँ भर्ना भएका कर्मचारीहरूलाई बैंक प्रवेश गरेको एक महिनाभित्र कम्तीमा 2 हप्ताको अभिमुखीकरण तालिम प्रदान गर्नुपर्नेछ र यस्ता तालिमको विवरण, शीर्षक, मिति, अवधि, तालिम प्राप्त गर्ने कर्मचारीको नामावली लगायतका विवरणहरू आफ्नो वेबसाइटमा अर्धवार्षिक रूपमा अद्यावधिक गर्नुपर्नेछ। संस्थागत सामाजिक उत्तरदायित्व सम्बन्धमा 15% भन्दा बढी लाभांश नगद वा बोनस वितरणको प्रस्ताव गरेमा 15% भन्दा माथिको प्रस्तावित लाभांशको 10% हुने रकम संस्थागत सामाजिक उत्तरदायित्व कोषमा थप जम्मा गर्नुपर्ने हुन्छ। यो कुरा पनि संशोधन गरिएको छ। त्यस्तै निक्षेप बचतको ब्याज दर सम्बन्धमा पहिला यो कुरा थिएन, अहिले यो कुरा थप गरिएको छ। लघुवित्त वित्तीय संस्थाले प्रवाह गरेको कर्जाको अधिकतम ब्याज दरको, लघुवित्त वित्तीय संस्थाले प्रवाह गरेको कर्जाको अधिकतम म्याक्सिमम इन्ट्रेस्ट रेटको कम्तीमा पनि 50% हुने गरी निक्षेप बचतको न्यूनतम ब्याज दर तय गर्नुपर्नेछ। यदि कर्जाको ब्याज 12% छ भने निक्षेपको ब्याज कम्तीमा पनि 6% हुनुपर्ने छ।